चलचित्रमा यी दुई नयाँ कलाकारले गरेको काम हेर्दाखेरि यस्तो लाग्छ यी दुई नयाँ कलाकार नै होइनन्, धेरैवटा चलचित्रमा काम गरिसकेका प्रोफेसनल कलाकार हुन्। अब यति भनिसकेपछि के बुझ्न सकिन्छ भने कुनै पनि चलचित्रमा नयाँ कलाकार होस् या पुरानो कलाकार, चलचित्र कस्तो बनाउने भन्ने कुरा कलाकारमा होइन, डिरेक्टरमा भर पर्छ। यदि राम्रो डिरेक्टरले बनाएको चलचित्र छ भने नयाँ कलाकारलाई लिएर पनि दमदार चलचित्र बनाउन सक्छन्। चलचित्रको स्टोरीले नेवारी संस्कार संस्कृतिलाई झल्काएको छ। चलचित्रको स्टोरीको बारेमा यहाँभन्दा अरू केही पनि भन्न चाहिनँ। कुनै कुनै चलचित्रको स्टोरीहरू यस्ता हुन्छन् जसको स्टोरीको बारेमा थोरै कुरा गर्दाखेरि पनि चलचित्रको स्टोरी लिक हुन सक्छ। चलचित्रको स्टोरी सुरुबाट नै इन्ट्रेस्टिङ छ। अन्य लभ स्टोरी चलचित्रको स्टोरी भन्दा यस चलचित्रको स्टोरी फरक तरिकाले सुरु हुन्छ र चलचित्रको इन्डिङ यस्तो ठाउँमा गएर भएको छ जुन कुरा देखिसकेपछि यस्तो पनि लाग्छ कि अब कुमारीको पार्ट 2 पनि आउँछ। यदि आउने हो भने पनि पार्ट 2 आउनलाई त्यस्तो कुनै गाह्रो कुरा नै छैन। चलचित्रको पार्ट 2 पनि धमाकेदार शैलीमा आउन सक्छ। र यदि तपाईँहरू चलचित्र कुमारी हेर्न जाने सोचमा हुनुहुन्छ भने पक्कै पनि यी दुई नयाँ कलाकार र यो स्टोरीले तपाईँहरूलाई निराश बनाउने छैन। यो चलचित्र हेरिरहँदाखेरि केही दर्शकहरू छटपटाएको पनि देखियो, विशेष गरी केटाहरू। हुनसक्छ सायद स्टोरी नबुझेर पनि छटपटाएको हो कि। यो चलचित्रले विशेष गरी छोरी मान्छेलाई फोकस गरेको छ। विशेष गरी यस चलचित्रले महिलाहरूको कुमारीत्वको महत्त्व बुझाएको छ। जे होस्, यस चलचित्रले यति बेला धमाकेदार रूपमा चलिरहेको चलचित्र आबटा आमालाई कडा टक्कर दिने देखिन्छ।